हाई अनि नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा, युट्युब च्यानल NVFH भ्लगमा, नेपाली भ्लगर 42 टाइप। अब त्यही त हो नि, अब नयाँ के के एक्सपिरियन्स भइरहेछ, इभेन्ट्सहरू भइरहेछ मेरो लाइफमा भनेर देखाउनुको लागि। पहिला चाहिँ म मेरो साथी, मेरो स्कुलको फ्रेन्डलाई भेटेको थिएँ है। ऊ चाहिँ विनिता उसको नाम चाहिँ होइन। सो सी is एकदम सानो बच्चैदेखिको साथी हो क्या, हामी ज्ञानोदयमा सँगै पढेको हो। अनि त्यसपछि क्या ऊ युकेबाट आएको थियो। अनि उसँग चाहिँ म भेटेको थियो, हेरेर आउनुहोस् है त। अनि we'll move to another segment. Hello guys, so आज विनितालाई भेट्नको लागि चाहिँ म यो ड्रेस लाएर जान गइरहेको छु। नयाँ स्वेटर हो, हङकङबाट आएको, काका इन लको छोरी अनु दिदीबाट चाहिँ आएको। हजुर हजुर, बसिरहेछ, सुतिरहेछ। हाई गाइस, सो आज चाहिँ विनिता युकेबाट आएको छ। सो भोलि चाहिँ उसको फ्लाइट हो back to London, back to UK. So उसलाई टाइम भेट्नै थिएन, उसको पेपर वर्कहरू धेरै कामहरू थियो अरे क्या, त्यही भएर अहिले भेट्न मौका पाएन होइन। आज चाहिँ म भेट्न जाँदैछु, उसको घरै जाँदैछु, धोबीघाटमा उसको घर चाहिँ। अनि yeah, this is my outfit. अलिकति भावना पनि आउँछ होला, I'm not sure Bhavana will make it or not है। आउँछु त भन्दै थियो, तर भावनालाई भेटेर अनि बिन्ताको घर गएर अनि बिन्तालाई भेट्छौँ। तपाईँहरूले बिन्ता मेरो साथीलाई देख्नुभएको छैन होइन, you will get to see her now. So basically यस्तो मैले स्वेटर लगाएको क्रिम कलरको, यो चाहिँ मैले यस्तो लगाएको सिम्पल, अलिकति लेयरिङ गरौँ भनेर कि, यसो अहिले लेयरिङ गरौँ भनेर। So this is my outfit. I'm using this purple color lipstick today. प्लाटिनियमको लाउँदैन कि भयो, छाड्दैन म, यतिकै सिम्पल ठिक हुन्छ। बिन्ताको छोरालाई यो दिन लाग्यो कि बाबुलाई। अनि त्यसपछि
ल।
अहिलेको ठ्याक्क 12 बजे भेट्ने भनेको छ सानेपामा, म्याङ्गो चिल्ली अगाडि सानेपा।
खोल्नु पर्दैन कि, यति मात्र हो।
Bye, thank you for dropping. Bye. Bye. म चाहिँ युरो किड्स अगाडि आइपुगेँ, भावनालाई कुर्दैछु। भावनालाई निश्चल भेनाले ड्रप गरिदिनुहुन्छ अरे। सो युरो किड्स अगाडि छु, अनि युरो किड्समा यहाँ भावनालाई भेटेपछि चाहिँ हामी बिन्ताको घर जान्छौँ। यो नजिकै हो कि उसको घर, यो साइड धोबीघाट साइडतिर हो, सानेपातिर। सानेपाको म्याङ्गो चिल्ली अगाडि भेट्ने भनेर भनेको थिएँ है भावनाहरूसँग, तर अब त्यस्तै प्लान चेन्ज भयो भनौँ न, त्यही भएर युरोकिड धोबीघाट अगाडि चाहिँ भेट्ने कुरा भएर म चाहिँ यहाँ कुरिरहेको हो भावनालाई। प्रोग्राम भइरहेको रहेछ क्या यहाँ युरो किड्सहरूको। घाम है कस्तो मजाले लाग्यो, अहिले अलिक कम लाग्न थाल्यो रहेछ। यही हो कि बिन्ताको घर चाहिँ, मैले ठ्याक्कै एक्ज्याक्टली स्पटै थाहा पाउन सकिनँ कि, तर राइटतिर यही साइडको राइट ह्यान्ड साइडतिर हो। बाटोमै भेट्यो। सन्चै?
सन्चै।
कति बजी भेट्यो? भावनालाई कुर्ने हो कि बाहिर? चिन्छ, चिन्न त कन्फ्युज चाहिँ भयो कि।
नमस्ते आन्टी। नमस्ते।
यो बाबुलाई है, यो उसको क्या 3 वर्षको लिएको हो, 2 वर्ष 3 वर्ष।
पर्छ होला। न कति
केही पनि लागेको छैन।
के पढ्दैन थियो नि।
अरू के छ, कस्तो रस भएछ क्या फेरि अहिले उसको ऊ हाम्रो ए भ्लगिङ गरेर।
आइज न, आउँछ। कति कस्तो चेन्ज भयो है, बुकहरू राखेको भएछ यहाँ त खाली थियो पहिला हो र, यादै गरेको थिएन मैले।
के बुक त पहिला होइन, बुक त यतापट्टि साइडमा थियो जस्तो लाग्छ।
आएको छ कि छैन भने थाहा छैन कि। कस्तो आएको?
फ्रन्ट क्यामेराले गर्न।
फ्रन्टले राम्रै आउँदैन, क्वालिटी राम्रो आउँदैन, चुप्पै आउँछ।
ए हो, के भन्ने
के काम थियो नि यहाँ?
यहाँ त्यो बाँकी सामान अनि तल आएको।
चिठी भन्नाले यस्तो छैन, चिठी खाने चिठी अहिले उनै छैन।
अँ ड्याडीसँग कुरा गर्नु न भनेको, अनि गइहाल्ने भनेर। फेन्टा फेन्टा खानु,
होइन, केही खानु, म सबै खाएर आएको। खाजा खाना खाएर आएको।
फेन्टा गर्छु नि त, ल बसिरह ल।
हुन्छ होइन, पानी मात्रै भयो भने चाहिँ अन्त पानी केही खानु मन छैन।
फेरि मम्मीहरू बाहिर जानु लाग्नुभयो
के होला भनेर भन्नाले अब बाबुलाई के होला कि भनेर एकदम टेन्सन लिएर पुरै फियर के। बिरामी भएको मात्रै कुरा भइरहेको छ त्यहाँ।
भइरहेछ है। आएदेखि पातलो भएछ कपाल त तेरो।
माथि बसिरहेको छ कोही अहिले पनि छ, एउटा मात्रै कोठामा बसेको।
अँ, रेन्टमा मान्छे बस्छ। होइन, दुइटै फ्लोर रहेछ माथिको।
ए यहाँ चाहिँ तल तिमीहरू।
अँ
अँ भावनालाई कुरेको भर्खर आएछ।
भावना
भावना
यहाँ हो, घरमा, आनन्द घरमा। ए कहाँ अरे?
कसरी गर्ने
त्यही त भेट्ने भेट्ने भनेको बाबु पनि बिरामी, फेरि हाम्रो त्यो 3 विक्स भयो।
आउँछ कि आउँदैन? अलि अगाडि भयो।
के भन्ने,
ल 7 इयर्स पछि युनियन भएको।
हामी
अब भोलि त युकेमा हाल्छ है।
हजुर नि, नाइस टु मिट you Binita. बेबीलाई भेट्नु पाएको भयो भने थियो है अब ठिकै छ अब।
त्यही त।
ल के भन्ने रे,
खोला
पढ्दै थियो कस्तो एडजस्ट
त्यही त, होइन नि बस्नुभएको हुन्थ्यो।
होइन होइन, आउला
क्यामेरा अन छ हो,
अरूलाई भनेर उनी आउँदै आएन।
क्यामेरा अन छ हो, क्यामेरा अन छ हो।
मैले त्यही त अनि भेनाको बस भनेर भनेको नि त होइन।
अँ अँ म खाना आउँछ कि अहिले खानु।
ए ल, यो चाहिँ के अरे, अलिकति मनपर्छ कि मन पर्दैन तिम्रो लागि है।
के why? Thank you so much. मलाई त कस्तो ए नमस्ते आन्टी।
मम्मी भावना मेरो साथी।
के अरे नानी चाहिँ कता बस्नुहुन्छ?
म त कोटेश्वर मात्रै भन्न आउँछ होइन, बिहा गरेको जस्तो लाग्दैन।
मैले कोटेश्वर कोटेश्वर भनिरहेको छु।
म कोटेश्वर हो माइती। अब म लास्ट इयर मात्रै भएको नि त बिहे। अहिले माङकाल हो कि बौद्ध, बौद्धमा अनि त्यहाँबाट आएको।
ए बौद्धबाट आएको हो?
अहिले म चाहिँ विकेन्डमा मात्रै त्यहाँ बस्छु क्या।
ए ए ए आउनु हुँदैन नि त अन्त।
मेरो कुकुरहरू सबै यता छ, मम्मीहरू मम्मीहरू हुन्न नि त, जर्मनीमा हुनुहुन्छ।
अँ अँ अँ
अन्त म त यहीँ हो भन्नाले कोटेश्वरमै छु।
अन्त
अनि म त जहिले कोटेश्वर भन्नु आउँछु।
भने
अहिले चाहिँ माङकालबाट आएको।
महाकाल है
मम्मी रेडी हुँदै गर्नु न तपाईँहरू, रेडी हुनु ढिलो हुन्छ फेरि तपाईँहरूको।
के अरे मम्मी
पहिलादेखि ऊ युकेमा थियो नि त, युकेमा भेटेको साथी हो क्या, पढ्नु थियो नि त उसले त्यहाँ युकेमा पढेको क्या। अनि आएको उसलाई देश प्यारो लाग्यो अरे, देश प्यारो लाग्यो अरे।
मिलेको भए त बस्ने थियो होला।
बस्दैन थियो होला खासै।
है, त्यही हो।
अँ त्यस्तो वर्सित छ र युके,
छ, माया लाग्छ, मलाई राम्रो लाग्छ है।
स्ट्रगल गर्नुपर्ने नि त धेरै।
अस्ट्रेलिया थाहा छैन?
मलाई चाहिँ कस्तो लाग्छ?
अस्ट्रेलिया राम्रो।
घाम पनि पर्दैन अहिले त, -2 डिग्री देखाइरहेछ।
Oh my God.
कस्तो जाडो छ, हुरी बतास आएर हुरिकेन आयो के के भन्दै थियो हामी बसेको ठाउँतिर।
ए
मम्मी रेडी हुँदै गर्नु न अनि बिचरा भेना पनि बाहिर बाहिर।
फेसबुकको ऊ भइरहेछ कसरी
यसरी दुइटै
उसलाई टेन्सन भइरहेछ।
ल।
एक वर्ष हुन लाग्यो नि त त्यो भएको।
एक वर्ष हुन लाग्यो? अनि
रेकर्ड नगर न, यस्तो हाँसो कुरा के छ त?
ल, ल।
खै अझ? त्यही त भने, ल। अब चाँडो भेट कहिले हुन्छ अब?
नेपालमा त हो, के गर्ने अब?
के गर्ने अब? म खिचिदिन्छु नि त तिमीहरूलाई चाहिँ।
ल भयो त्यो।
Bye bye, bye bye, bye bye.
ल है, ल, अब ल, तिमी जाऊ, हामी यतै वेट।
Thank you for the gifts.
अब?
कति बजी भेटेको अब, कति बजी, एकछिनमै छुट्नु पऱ्यो।
एकछिन छुट्नु त मन थिएन भनेर।
चाइल्डहुडदेखि मदरहुडसम्म।
त्यही त।
हो नि।
अहिले भइसक्यो।
अझ छोरा छोरा परेर मात्रै नत्र भनेको।
हो नि।
के भएर?
सँगसँगै भन्नु त, छोरा छोरा परेर मात्रै भनेको के।
अब भावना के हुन्छ?
अब के हो हेरौँ है। ल।
अब चाहिँ म घर फर्किन लाग्यो, बिन्तालाई भेट्यो, भावना पनि गयो स्कुटरमा। एन्ड then यति धेरै गिफ्टहरू पठाइदिएको छ। सो यो अहिले चाहिँ म सानेपा धोबीघाटको ओह्रालो चढिरहेको छु यहाँ। अब यसपछि चाहिँ हामी अब केही खान जान्छौँ होला हस्बेन्डसँग। त्यहाँ काकीको घरमा बस्नुपर्छ हस्बेन्ड। अब उसलाई, उहाँले मलाई पिकअप गर्नुहुन्छ अनि and then we'll go to a restaurant, have some laphing.
Hey guys, by the way, मैले भनिनँ होला, बिनिता चाहिँ डेन्टल नर्स हो है। Dental nurse, most probably dental नर्सै हो, उसले नर्सै हो होइन। एक्ज्याक्टली उसको स्पेसलाइज्ड फिल्ड चाहिँ मैले सोध्न पाइनँ। बिनिता त गयो, एकदम स्याड फिल भइरहेछ होइन। बिनिता, तिमी अब नर्सिङ स्टुडेन्ट, धेरै राम्रो गर्नु। नर्सिङमा अलिकति मेडिकल इन्सल्भेन्सीलाई सल्भ गर्ने प्रयत्न गर्नु। तिमीलाई गुड लक छ है मेरो।
ऊ पेन्टाहरू, ऊ बदामहरू दिनुभएको थियो।
कसले?
बिनिताले के के ल्याइदियो युकेबाट, म तपाईँहरूलाई क्विकली देखाइहाल्छु है, घरिघरि गर्न बिर्सिन्छ नि त। ऱ्याफल्सको चक्लेट, मलाई यस्तो खालको फ्लेभरको मिठो लाग्थ्यो कि, व्हाइट कलरको, ठ्याक्कै त्यो ल्याइदिएछ। अनि यो कोकोनट किडको लागि, बाबुको लागि यो चाहिँ चक्लेट। अनि यस्तो राम्रो टी सर्टहरू।
सानो हुन्छ होला।
राम्रो रहेछ टी सर्ट पनि। अनि यिनीहरू के हो यो? ए, यो मेरो लागि होला यो। यो चाहिँ मेरो लागि यस्तो खालको अरेन्ज कलरको ठिक छ। अरेन्ज कलर मसँग छैन नि त आउटफिटमा, दामी हुने भयो। वा, अनि बाबुलाई यस्तो चक्लेटहरू, अनि त्यसपछि यस्तो पप्सिकलहरू क्या, यो मुखमा फुट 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 फुट्छ नि, त्यस्तो टाइपको। अनि यति धेरै जेलीहरू, जेलीहरू खुब खान्छ नि। यस्तो मजाको क्या, कति कति आएछ चक्लेट त ल, कति धेरै चक्लेटहरू आएछ। के हो, दामी दामी, कति धेरै गिफ्ट्स पाएँ। गिफ्ट चाहिँ आउनुदेखि लिएर रहेछ। यति आएछ त हल चाहिँ।
कस्तो राम्रो राम्रो फुलहरू, तर अहिले पातको जमाना छ। तर पातले पनि फुललाई तब सुन्दर बनाउन प्रयत्न गर्छ जब उसले फुलमा केही देख्छ। सायद त्यो पात पनि फुलको बारेमा पुरा अध्ययन गर्न चाहन्छ, तसर्थ मैले फुल मात्र देखेँ, पात कहाँ गयो?
सानो मिनी मकबाङ पनि गरेको छु, समोसाहरू के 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 खाएर त हेरेर आउनुहोस् न। खानेकुराहरू भनेपछि त I'm always very much inspired to work just for the food, फुडको लागि पनि, not just for the food, तर फुडको लागि पनि होइन। अब तपाईँहरूलाई लाग्छ होला मेरो जिन्दगी कस्तो खुसी छ होइन, कति सबै इन्जोय गरिरहेछ लाइफ भनेर, तर मेरो लाइफमा कति च्यालेन्जेसहरू पनि छ होइन, च्यालेन्जेस पनि छ, तर अब त्योसँग रन अवे गर्ने मसँग अप्सनै छैन कि। त्यही भएर म च्यालेन्जलाई हरेक दिन लिइरहेको छु भनौँ, यस खुसी नै छु भनौँ होइन। अनि हाई गाइस, घरमा बसिरहेको थिएँ, एकदम भोक लाग्यो है, घरमा बनाउन कस्तो अल्छी लाग्यो क्या। म अनि त्यही भएर स्कुटरमा गएर अनि छिटो छिटो यो यस्तो समोसा चटपटे अनि त्यसपछि यो पानीपुरी लिएर आएको। सो अब खाऊँ है त। पानी राख्नु पऱ्यो यसरी।
हेर्नु न, यस्तो मिठो दामी। मलाई चाहिँ धेरै पिरो नहालेको अनि सस हालेको मिठो लाग्छ चटपटे चाहिँ। दामी मिठो। नेपालीहरूलाई त यस्तो चटपटे पानीपुरी भएन भने त है लाइफै खल्ल क्या। दामी। ठुल्ठुलो समोसा क्या। Basically, yeah, this is going to be my khaja today. So yeah, हेर्नु न, यस्तो मिठो दामी। मलाई चाहिँ चटपटे चाहिँ पिरो धेरै नहालेको अनि सस हालेको, मजाले सस हालेको मनपर्छ। सो या, मिठो। पानीपुरी पनि खाइदिउँ है। म चाहिँ धेरै खाने मान्छे होइन, तर आजकल चाहिँ खान थालेछु कि धेरै, पहिलाको कम्पेरिजनमा। समोसामा मलाई उयोहरू मन पर्दैन, बदाम राखेको मन पर्दैन कि, सादा मनपर्छ समोसा। मिठो छ, त्यस्तो दामी पनि होइन तर मिठो छ। यो सबै खानु सक्दैन होला, अभियसली खानु सक्दैन धेरै त। मम्मी र बाबुलाई राख्नु पऱ्यो, हस्बेन्डलाई पनि।
मेरो अहिलेको दराजको हालत चाहिँ यस्तो छ। कलर कोअर्डिनेसन चाहिँ यस्तै यस्तै राख्न खोजेको छु, because neutral colour, किनकि अहिले त्यस्तै त्यस्तै चलिरहेको छ, त्यही भएर। आज पनि we have a party. Party चाहिँ यहीँ नजिकै हो, स्वयम्भूको छेउमै क्वालिटी ब्याङ्क्वेट ठिक्कको छ। त्यो ब्याङ्क्वेट चाहिँ नजिक पनि छ। सो या, हामी त्यहाँ जाँदैछौँ। काकाको नाति नातिनाको पास्नी र व्रत, सरी, पास्नी र, ए सरी, व्रतबन्ध र लगन गुन्यु चोलो कार्यक्रम हो। सो त्यहाँ हामी जान गइरहेछौँ। अब त्यहाँ गएर चाहिँ तपाईँहरूलाई देखाउने छु। यो चाहिँ मेरो OOTD, outfit of the day हो। सो या, यो चाहिँ अब सिम्पल मेकअप। अनि यसलाई चाहिँ पाँचगेरी भन्छ। I have this bag. So hairstyle चाहिँ यस्तै पोनीटेल मात्रै बनाएको, सिम्पल। सो या, त्यहाँ गइसकेपछि तपाईँहरूलाई पार्टीको भेन्यू अनि पार्टीको एक्सपिरियन्सहरू तपाईँहरूलाई सेयर गर्नेछु।
यो चाहिँ हाम्रो देउरानी जुन अहिले जापानमा जानुभएको छ, उहाँले किनिदिनु भएको गिफ्ट हो यो चाहिँ। सो कस्तो राम्रो छ, मजाको छ, मिनी के अब मोबाइलहरू, मेकअपहरू सानो ठिक्क ठिक्कको अट्ने टाइपको छ। यो हेर्दाखेरि चाहिँ एलभी एलभी टाइपको देख्ने रहेछ क्या, तर एक्ज्याक्टली यसरी नजिकबाट हेर्दाखेरि चाहिँ it's not LV, it's not Louis Vuitton, it's खै अब कुन ब्रान्डको हो, but then it's very nice. अनि त्यहाँ गएर पनि म भ्लग सुट गर्छु। सो आजको मेकअप यस्तो छ। तयार हुनु सासु?
तयार भयो। तिमी भएन, भइसक्यो।
भयो भयो, हामी सबैजना यहाँ माइत आएको, पार्टी जान सँगै जाने भनेर। सो तयार हुनुभयो?
तयार हुँदै।
मेरो लुगा जे पायो त्यो लाग्नु।
त्यसो नबार्ने हुन्छ, त्यसो गर्ने हुन्छ कि बच्चाको।
त्यस्तो केही छैन।
म पनि घरै बस्नु है अब। ग्रे कलरको।
अस्ति नै उहाँ सरिताका माला बनाइरा, सरितासँग बोलिरा।
जाउँ पार्टी अब।
ल ल।
हेर्न। ए,
कति गोरो देख्यो बाबु?
हामीभन्दा सबैभन्दा गोरो छ बाबु।
ए, कति गोरो देख्यो।
ल ल, जाउँ अब ल।
ल ल।
होइन होइन, उमेर नि हो। आज बिहान पनि मेरो दिमाग फन फन घुमेर के अरे बिहानदेखि।
जाम अब के भन्छ?
जहिले घर आउँदाखेरि मामा नभेट्ने, आज बल्ल भेट्यो। हेर्छ मामालाई निहालेछ।
मामा घर आएर मामालाई भेट्नु छैन है बाबु, भेट्नै गाह्रो मामालाई।
बाउ गोरो छ त।
गोरो भएको छ। जा हुन्छ ल बस्नु।
सो हामी पठाउ सेयर गरेर आएको। त्यहाँ उसले भएर कि अब एउटा मात्रै ट्याक्सी भयो, अनि मान्छे यहाँ अर्को प्यासेन्जर पनि हुनुहुन्छ, अनि त्यही भएर सेयर गर्नु पऱ्यो सिचुएसन। सो हामी लोकेसनमा आइपुग्यौँ पार्टीमा, क्वालिटी ब्याङ्क्वेट।
बाबु नखाउ तिमी, धेरै खान्छ। बिहान नि खान्छ।
मैले त अघि नै भेटेछु।
डेजर्ट पनि खायो, अनि लन्च अनि स्न्याक्सहरू सबै खायो। So we are going back to home. अब चाहिँ हामी घर फर्किन लागि फेरि पठाउ बोलाइसक्यो।
ए, कता खोल्छु नि त।
हजुर, ओके हस् हस् हस्।
ल जाउँ। टन्नु भयो तर सबै खाँदाखेरि चाहिँ टन्नै भयो, स्न्याक्सहरू सबै खाँदाखेरि।
म चाहिँ चार्मिङ दरबार होटल, ड्याडीको होटल आइपुगेको छु। आज चाहिँ मेरो एउटा प्रोजेक्ट कम्प्लिट गर्नु छ क्या। एक महिना लागि मलाई यो प्रोजेक्ट गर्नुको लागि चाहिँ, अब प्रोजेक्ट के हो भने हरेक रुममा चाहिँ अब ठ्याक्कै ट्र्याक गर्नुको लागि त नम्बर त चाहियो नि त, रुम नम्बर। भनेपछि हाम्रो चाहिँ यो ड्याडीको होटल चाहिँ 8 स्टोरी बिल्डिङ हो र त्यसमा चाहिँ 28वटा रुमहरू छ र प्रत्येक रुममा चाहिँ न्युमेरिकल कोड त चाहियो होइन। अनि त्यही भएर त्यो चाहिँ आज म फिट गर्न आएको होटलमा।
अलि माथि राख्ने कि योभन्दा अलि हुन्छ ल, त्यति गऱ्यो भने सबैमा एउटै।
होर्डिङ बोर्ड पनि फिट गऱ्यौँ हामीले, एकदम बजेटमा फिट गरेको मैले चाहिँ, तर पछि ड्याडीले अल्टर गर्न लगाउनु भयो मोस्ट प्रोभाब्ली, किनकि उहाँको भिजन मेरोभन्दा अपार छ। मजाले एक प्लेट भेज मोमो खायो, तातो तातो सस्तोवाला लोकल मिठो खालको। अनि त्यसपछि काम गर्दा गर्दा ढिलो भइसकेको थियो नि त, काम गरेपछि त आफूले आफूलाई ट्रिट त गर्नु पऱ्यो नि त, त्यही भएर अनि मोमो खाइसकेपछि घर फर्किँदाखेरि चाहिँ राति राति भइसकेको थियो, पानीहरू परिरहेको थियो। अनि रातिको एम्बियन्स कस्तो राम्रो के है, पानी पर्दा, चट्याङ पर्दा पनि रमाइलो। सो भोलिपल्टतिर चाहिँ मैले स्न्याक्सहरू लिएर आएँ थुप्रै, ओरियो, स्निकर्स, रियल अनि बिस्किट्सहरू। अनि लेजको नयाँ फ्लेभर आएको रहेछ नि त, चिल्ली लेमन, चिल्ली लेमन हुनुपर्ने। यो त चिल लेमन भनेको I couldn't figure it out. यो स्पेलिङ मिस्टेक हो त अवश्य होइन होला, because Lay's is a very big company, they wouldn't commit that small mistakes. Chill लेमनको meaning के हो यहाँ? यसमा अर्थ अर्कै अर्थ लाग्छ कि? Please, if you know, comment down below, comment down below. Chill lemon, maybe यो अर्कै भाषामा भनिएको हो कि, I don't know. त्यसपछि यो कोला, यो पनि मिठो हुन्छ। सो या ग्रीष्मा, तिमी नयाँ स्टुडेन्ट है, ल बस हेर, एकछिन हामी पढ्छौँ अनि भोलिदेखि आऊ है।
Thank you very much for watching, guys. Next time फेरि भेट्नेछौँ। अहिलेको लागि म बाई भन्छु। प्लिज सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, लाइक्स, कमेन्ट जे गर्नु सक्नुहुन्छ त्यति गरिदिनुहोस् न है प्लिज। मैले सक्दो प्रयास गरेको छु, मेहनत गरेको छु। मलाई लाग्छ मैले आफ्नो इनपुटहरू, मैले यति टाइम इनपुटहरू खर्च गरेको छु, दिएको छु होइन, मैले यसको फल पाउनुपर्छ भन्ने मलाई लाग्छ। म मात्र होइन, हरेक मान्छेले श्रम गरेको छ, परिश्रम गरेको छ भने त्यसको केही न केही उसले होइन डिजर्भिङ रिटर्न त पाउनुपर्छ नि होइन, रिटर्न त पाउनुपर्छ नि होइन। सो त्यही हो। Thank you very much for watching. Please like, share, subscribe and thank you very much for watching. See you next time. अहिलेको लागि बाई भन्छु, बाई।